पोखराबाट आएर यहाँ दिदीलाई अब सरप्राइज दिन आँटेको।
डाइरेक्ट केक झिक्ने र
बाई।
यसमा आउँदैन।
ल अगाडि ल।
Birthday to you. Birthday dear दिदी। कुन चाहिँ लाने?
यहाँ लेखिहाल्नु त ह्याप्पी बर्थडे दिदी।
कुन चाहिँ?
यस्तो हुन्छ नि, म त कुन दिनमा आज आएछु, कुन दिनमा पोखरादेखि फर्किन्छु जस्तो भइरहेछ क्या मलाई। Hi everyone, good morning, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Semjong. अनि हजुर सबैजना मेरो फ्यामिली सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आज चाहिँ मैले कति बजी भिडियो स्टार्ट गर्दैछु भन्दाखेरि बिहानको हुन्छ नि 4 बजे छैन नि, 3:47 भयो, 3 बजेर चाहिँ 40 मिनट भएको बेला म भिडियो स्टार्ट गर्दैछु।
4 बजे।
मैले हजुरलाई भनेको थिएँ हिजो हामी चाहिँ बिहानै जान्छौँ भनेर। सो हामीले चाहिँ इन्टर पनि गऱ्यौँ अनि चाहिँ हामी जाँदैछौँ पृथ्वी चोक, जहाँ चाहिँ हाम्रो त्यहाँबाट चाहिँ गाडीहरू लाग्छ नि त। अनि हामी जाँदैछौँ। मेरो स्वर अलिकति घाँटी दुखे जस्तो भइरहेछ। अनि ब्याग रेडी एन्ड से हाई अनि हाई।
हेलो।
ल त्यही हो गाइस, आज चाहिँ हाम्रो ब्याक टु बिर्तामोड जाने दिन है। अनि एकदम बिहान उठेर होला मलाई के के हो के हो जस्तो भइरहेछ। अब चाहिँ गाडी पाउने ठाउँमा पुगेर हजुरहरू भेट्छु। हामी चाहिँ बिहानको टिकट गरेको नि त, बिहान 4 बजीको, अनि उता चाहिँ हामी 5 बजी पुग्छौँ भनेर हेरौँ के हुन्छ। ओभर तातो पानी खानु मन लागेको छ, अब उता गएर खान्छौँ मर्छौँ।
होइन, तर पनि
सो गाइस हामी चाहिँ आइसक्यौँ बिहानै, हामीलाई भाइले पुऱ्याउन आइसकिसक्यो।
अझै एक दुई दिन अब घुम्नु पाए चाहिँ Good morning.
गुड मर्निङ भाइ, गुड मर्निङ।
एक दुई दिन होइन, अझै रमाइलो गर्नु पाए धेरै हुन्थ्यो जस्तो लाग्छ यार मेरो।
के हुँदैछ कुरा? मेरो बुढा त
ल अब next time आउँदैछ दिन भेट्ने दिन।
next time, next time. ल यो लग त मनिष, मनिष लग न यो।
अब
Bye, hello hello and bye.
यो पनि हाल्दै
उहाँ फर्किनुहुन्छ, छिटै भेट्नेछौँ हामी।
काखमा राख्छौ। हाम्रो कति नम्बर सिट हो?
बाई,
तर हाम्रो सबै अब छिट्टै भेट्छौँ हामी।
मेसेज गर्छौँ है। पुगे ब्याक टु इलाम लास्ट।
अब 1 महिना 20 दिन भनौँ न। ब्याक टु इलाम। राम्रोसँग जानु।
ल ल पुगेर मेसेज गर्छु ल। ल बाई,
यसमा आउँदैन।
ल अगाडि ल बाई।
अनि तिमी धेरै होइन पूर्वभाव पनि आऊ होइन, अनि धेरै मिस गर्छु म तिमीलाई होइन। तिमीले धेरै हेल्प गरेछ मलाई यार,
मेरो बुढा त सिरियस भयो। ल ल ल ल ल ल ल ल ए ल ल ल ल मेसेजहरू गर्छु ल म।
धेरै धेरै धन्यवाद होइन तिमीलाई। हुन्छ,
मनिष चिया खाँदै हुनुहुन्छ, मलाई चाहिँ एकदमै तातो पानी खानु मन छ, तर यो चाहिँ दुध चिया भयो।
सोधौँ तातो पनि
सोध न अनि उयो आन्टीकोमा तातो पानी छ कि? कसैले बेच्दैन है तातो पानी? ब्ल्याक टी चिनी छ होला नि त। हुन्छ दिनुहोस् न। गाई आजको गाडी देख्न सक्नुहुन्छ, अस्तिको गाडी कस्तो थियो है, यसपालिको गाडी धेरै बुढा कस्तो छ।
यो पक्रिदिउँ ल।
सो गाइस हामी चाहिँ जान लागि रेडी भइसक्यौँ। अनि योचोटिको गाडी अलिक अर्कै रहेछ नि त,
किन
वासरुम पनि जान पाएन आज, एकदमै हतार भयो।
तिमीलाई तातो पानी खाने भनिरहेको थियो नि?
तातो पानी खान मन थियो तर पाएन कि। ठ्याक्कै 4 बजेर 5 मिनट गयो साथीहरू। अब चाहिँ हामी जान्छौँ। अब चाहिँ बाई बाई पोखरा है। लाग्यौँ साथीहरू, अहिले चाहिँ बिहानको ठ्याक्कै 4 बजेर 6 मिनट गयो। अब चाहिँ हाम्रो यात्रा सुरु। गुड मर्निङ साथीहरू, गुड मर्निङ हेटौडा है। अनि गाइस यस्तो हुन्छ नि, म त कुन दिनमा आज आएछु, कुन दिनमा पोखरादेखि फर्किन्छु जस्तो भइरहेछ क्या मलाई साथीहरू। हुन्छ नि, हामी पोखराबाट कति 4 बजी हिँडेको, राति बिहानको 3 बजी उठेको होइन, 3 बजी उठेर यताउति गऱ्यौँ, यस्तो अनिन्दो भएको छ। कस्तो गाडीमा चढेको छौँ हामी, हुन्छ नि टुक्रे गाडी क्या साथीहरू। यत्रो लङ ट्राभलको गाडीहरू पनि टुक्रे हुन्छ भनेर त मलाई थाहा नै थिएन, फर्स्ट टाइम थाहा भएको। त्यही माथि अब पोखरादेखि हामी अहिले हेटौडा आइपुग्यौँ, न खाना खान रोकेको छ न खाजा खान रोकेको छ। तपाईँहरू चाहिँ कोही ट्राभल गर्दै हुनुहुन्छ भने प्लिज यस्तो यो दिउँसोको गाडीमा नहिँड्नु होला। साथीहरू हाम्रो अवस्था आमामा कस्तो भयो होला। राम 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 राम, कहाँ आइपुग्यो थाहा छैन, पाचा खायो होइन। यो त आँप बगान जस्तो छ हेर न, आँपको रुख होइन साथीहरू, हेर्नु त साथीहरू, हामी त कहाँ आइपुग्यौँ केही पनि थाहा छैन। निन्द्राले चुर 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 चुर। मलाई त झन् कस्तो चाहिँ देखिएको त, न कानको छ न लिपस्टिक छ न मेकअप छ, पाचा खायो होइन।
मरेर आइपुगेको मेरो फोन बल्ल अन भएर मैले भिडियो अपलोड गरेँ होइन। यस्तो गाह्रो आजको कहानी म केही सुन्दिनँ। सामान चरपष्ट छ यहीँ गोर्खाको सुन्तलामानिर छ होइन। सब सामान लत्र भिङ्ग पारेर रुमको गति यो छ। अब चाहिँ म जानु आँटेको दिदीको बर्थडेमा, मेरो दिदीको बर्थडे बिचरा त्यो केक लाने नि हिँड न, कति बज्यो बुढा टाइम हेरेर त 9 बज्न आँट्यो।
केक लानु लग्छु न। 9 बजिसक्यो।
अब केक खान्छु, खुल्ला भयो भने चाहिँ त्यताबाट केक लगेर कोही जान्छु। साथीहरू केक पसल खुल्ला रहेछ, उहाँ सबै बन्द भइसकेको छैन नि, चाहिँ खुल्ला रहेछ नि,
बन्द यो पनि आधीसम्म
आधीसम्म त बन्द भइसक्यो रहेछ। ल
यति बेरसम्म केक पसल खुल्ला यति बेरसम्म केक पसल खुल्ला हुने भनेको दिदी भाग्य
दिदी भाग्यमानी हो साँच्चै कि। ल केक हेर्ला अनि केक त पसलै केक छैन त, केक छ छैन होला।
होइन,
ए हुन्छ हुन्छ, केक देखाइदिनुहोस् न हामीलाई। आउनुहोस्, कति जाडो, धन्न पसल खुल्ला रहेछ है तपाईँको। ओ my God कति राम्रो बुके, यो त अर्डरको होला है।
हजुर
वा मनिष हेर न
दामी रहेछ साँच्चै है, कस्तो दामी साँच्चै।
कस्तो राम्रो,
एकछिन म नेचुरल हो कि होइन?
यो नेचुरल हो। तपाईँको यस्तो बुके पनि बनाउनुहुन्छ?
हजुर, अर्डरमा मात्रै हुन्छ।
ए क्युट, यो त 1500 रुपियाँ होला फिक्स कि 2000?
वाउ
1500 नि, म ट्याक्कै थाहा भइदिन्छु क्या।
नेचुरल हो यो?
यो नेचुरल हो नि त, मजालाई यस्तो फुल के गर्नु, नानीहरूले तानाङ तुनुङ गर्छ त्यसलाई फुलै नि, यहाँ के खानेकुरा लगाउनु बरु। के स्मलबाट हो यो त्यसो भने यो वाइट हुन्छ होला नि, यसको फ्लेभर कुन होला नि? ए यो भेन्ला भन्ने मिठो हुन्छ कि त यो न मिठो ए लु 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 त्यो ल लु यहाँ लेखिहाल्नु त ह्याप्पी बर्थडे दिदी।
हो त्यो लगिदिउँ। हो कुन चाहिँ लाने? कुन चाहिँ लाने?
यो ओ मनिष कति हामीले हजुर यो ठुलै केक हो तर अलिक सानो।
यो ठुलो केक हो कि मिनी केक हो? ठुलो केक हो कि मिनी केक हो? ए
ल ल ल ओइ एकछिन बस्नु आउँदैछ, भोक लागेर मरेँ म त। हाम्रो मान्छेको नाम लेखिदिनुहोस्,
के पो गर्नु?
ह्याप्पी बर्थडे दिदी, ह्याप्पी बर्थडे दिदी लेखिदिउँ न। चाहिँ मेरो छोरो त कस्तो भइसक्यो हो नि मनिष, धुलोले धुवाले राम्रो त जस्ताको त्यस्तै लुगा पनि खुला छैन।
धुलोले पनि हुन्छ। म पनि त्यस्तै
आउने बित्तिकै भिडियो अपलोड गरेको राम्रो म त त्यस्तै, यो पनि दिनुहुन्छ आउनु त अहिले फिक्स नै हो।
त्यो त त्यसमा केकमा आइहाल्यो नि।
ल ल लिफ्ट पनि ल्याउँदैछ, कस्तो मरेको मान्छे कस्तो देखियो होला।
हामी सरप्राइज दिउँ न है।
सरप्राइज छ नि, के भन्दैछ भने त्यो त्यही त गर्ने, त्यही त गर्ने।
त्यो दैलो खोल्नु चाहिँ दिदी।
ल ल ल सरप्राइज। सो गाइस हामी चाहिँ यहाँ केक पनि लियौँ हो, कहाँ पोखराबाट आएर यहाँ दिदीलाई अब सरप्राइज दिन आँटेको। यो सरप्राइज भन्ने चिज चाहिँ नि म तिम्रो नाम नलाऊ है, मेरो नाम नि यसमा त होइन, हामी दुईजनाको नाम त्यस्तो तिमी म चाहिँ नगरौँ न, हामी दुईजना गरौँ।
तिम्रो नाम नला, मनिषले केक त मेरो तर्फबाट थियो है।
के ए तिमी केक पनि टार्नु खोजेको मेरो दिदीलाई? ए गिफ्ट नदिने?
होइन होइन,
त्यत्रो दिदीले तिमीलाई कति रुपियाँ पैसा क्युआर गरेको बिर्स्यौ?
अनि केक पनि दिन्छु भोलितिर, इयरिङ्सहरू पनि दिन्छु।
इयरिङ्स कतिको? 100को 50को?
अब ल्याएर पैसा इयरिङ्स पाउँछ र?
ए क्यास हामीसँग नि क्यास नभएर त नि क्युआर,
त्यही त यहाँनिर नि अब त्यो क्यासको लागि बसेको थिएँ, हजुरहरूले दिँदा सबै क्युआर।
क्यास सही पो छैन हामीसँग।
क्यासै नभएर क्युआर गरेको त हामीले, सरी। ल ल साथीहरू अब चाहिँ हामी जान्छौँ। म त भोक लागेर मेरो भुँडी बटारिसकिसक्यो। राम्रो भएछ केक यार।
अलिक ठुलो बोल न,
कसरी ठुलो बोल्नु, ठुलै बोल्नु सकिसकेको थिइनँ म त जाडोले। दिदीले चाहिँ त थाहा पाउँछ भनेर नि म यहाँ बाटोमै केक निकाल्दैछु।
डाइरेक्ट केक झिक्ने हो र?
यसरी त लाने हो त, यहीँ राखिदिउँ क्या भरे त्यो। तिमी स्प्रे गर्ने मै गर्छु।
तिमी गर, एकछिन पुस गरौँ।
सो गाइस अब चाहिँ मेरो दिदीलाई सरप्राइज दिन पोखराबाट आएर दिदीलाई सरप्राइज यहाँ पनि छु।
लड्छौँ लड्छौँ, रात थुनिसकेको त दैलो त बन्द भइसकेको छ। एकछिन नबोलाउ, भित्र गएर मात्रै बोलाउ। एकछिन म खोल्छु, म खोल्छु एकछिन।
भोक लागेर मरिसक्यो।
Birthday to you, happy birthday to you, birthday dear Didi, happy birthday to you.
सबै बन्द, सबै बन्द।
आम्मामामा, यो भित्ताभरि के गरेको नानी तिमीले? भित्ताभरि के गरेको?
टोले सिँचाइको यति बिजोग यति बिजोग होइन,
अब यति धेरै टाढाबाट आएर पनि यसरी सरप्राइज गर्छस् भनेर थाहा थिएन।
सोचेको थिएछ होला
सोच्नु त अघि यसले के भने के अरे के नकाट्ने कस्तो बर्थडे भने
के भन्यो। अनि होइन मैले फोन गरेँ होइन, ओइ केक काट्नु थालेको तिमीहरूले, अँ केक नकाट्ने नानीहरूसँग म नकाट्ने, अनि रिस रिस पनि उठ्यो। तर तैँले केक काट्यो नकाट्यो, म मेरो तर्फबाट केक ल्याएर यहाँ ह्याप्पी बर्थडे दिदी, अब यो राखौँ, अब यहाँनिर केही बनाउँदैछ, अब खाउँ अनि केक काटौँ।
Thank you so much.
यसलाई देखाउ न, यो मान्छे देखाउ न, गुम भएको छ यो मेरो साथी मनिषा आउँदैन।
यो त मैले सरप्राइज दिएको भने
यसलाई देखाउ न यसलाई।
हेर न लजाकी
साथीहरू यो चाहिँ गुम भएको छ है काम
होइन गुम भए उनीहरू पोखरा पुगेर म गुम भएँ।
होइन, हाम्रो भेट भएको छैन नि त, उसको काम बिजी व्यस्तताको कारण होइन। जस्तो हाई गर्नु त, हेलो सलाम।
हेलो हेलो, मलाई चिन्नु भएन है, म गुम भएँ,
कति राम्री भएर बसेछ हो, कति राम्री भएर बसेछ।
गुम गुम।
गुम भएँ।
ओ यो के कहाँ राख्नु मन छ?
भोलि त्यो बेला छ्यापै लाग्यो।
साथीहरू अरू कुरा त्यस्तै हो, बर्थडेमा मासु पाकोस् जे पाकोस्, तर करेन्ट चाहिँ अनलिमिटेड हुनुपर्छ। त्यहीँ हाल्न त्यहीँ हाल, ओ भोक लागेर कुन हो मेरो।
उयो त छ
ल साथीहरू अब चाहिँ हामी यहाँनिर पनिर प्लस आशा कहाँ छ?
खाँदैन होला बहिनी। ए हो, तिमी खान्छौ खाँदैनौ?
हे भगवान् खान्छ। यहाँ छ हाम्रो मासु, अनि यहाँ छ हाम्रो करेन्ट, अनि यो चाहिँ पनिर र सब्जी, अनि यो चाहिँ अन्डा, ए अन्डा भन्नु चाहिँ करेन्ट चाउचाउ।
खान्छौ खाँदैनौ तिमी?
खाऊँ न खाऊँ। अनि साथीहरू सुरुमा चाहिँ केक काटेर खाने भनेको, तर म सक्दिनँ, ओभर टु मच भोगाएर कति भएको छ, अनि मेरो कपाल पनि धराङ भएको छ जस्तो सुकै होस्।
अचार खान्छ खानु, अचार यो चाहिँ खोइ कुन अचार हो तर मैले
अचार कहाँ छ अचार? ए यो गोर्खे अचार। ओए अनि बर्थडे गरेर यसो अलिक उयो भएर बस्नु के हो त चाहिँ?
के को बर्थडे तेरो भेनाले बुढी मान्छे के को बर्थडे भनिहाल्छ
ओ त्यसो भन, मलाई भेटाएको कति रिस उठ्छ पोहोर साल। यो कुरा म अहिले भन्नु कि भरे भात खाएर भन्नु, अहिले भन्छु।
खै।
साथीहरू सुन्नु न, पोहोर साल मेरो भेनाले होइन तिम्रो दिदीको बर्थडे भन्न पैसा लगाइदिएर तिम्रो
होइन होइन, त्यससम्म त पैसा लगाइदिइसकेको छ गिफ्टको बारेमा त।
ए हो र पैसा हाल्यो भने यसो स्पेसल फिल गरेर केक चाहिँ काट बुढी भन्नु पर्दैन?
अँ केक त नकाट, तिमी बुढी भइसक्यौ भन्छ।
ओ त्यसो भन चाहिँ फेक होला है,
अँ अँ के म चाहिँ ढाँट्छु?
ओ कसम त्यसो भन, यसो केक नकाट तिमी बुढी भयो भन्नु अरे,
लु यहाँ सन्जु छ हौ। के काट्नु, किन केक काट्नु, किन बर्थडे मनाउनु बुढी मान्छेहरूले, केटाकेटीले पो मनाउनुपर्छ भने 3-4 पटक भने
त्यसो भन्नु। अन्त सही
सहेको त होला नि, काट्दै काटिनँ हौ मैले त, केकै काटिनँ।
नभए म पोखराबाट छिटो आउँदाखेरि हाम्रो कस्तो अर्कै थियो नि प्लान, तर केही छैन। हाम्रो मेरो भेना चाहिँ अलिकति अर्कै ओल्ड म्यान हो नि, हामीले नाम राख्दा ओल्ड म्यान, ओल्ड म्यान स्वभावको हुनुहुन्छ। सबैको एउटै नियत हुँदैन, सबैको एउटै सोच हुँदैन।
यहाँ लगाउनु ल्याम ल्याम यसरी
अनि मेरो भेना चाहिँ अलिकति ओल्ड म्यान खालको हुनुहुन्छ। अब भनी सुनिहाल्नुभयो, किन काट्नु केक, बुढी मान्छे भइसक्यो तिमी भनेर मेरो दिदीलाई भन्यो अरे। दुईवटा नानीको आमालाई, चाहे दुईवटा नानीको आमा चाहे पाँचवटा नानीको आमा, जन्मदिनमा केक नकाटेर हुन्छ। यो भेना चाहिँ साह्रै यस्तो छ, म यहीँ लाइभ हो भने त्यसरी थर्काउनु के थर्काउनु। ल अब चाहिँ हामी झिलिमिली लाइटमा छौँ, अब खाजा साजा खाउँ।
ओइ मेरो बर्थडेको
ल आउन खाउँ न हौ, ह्याप्पी बर्थडेको भाग खायो। ल पुलाउ यो चाहिँ म चाहिँ यसरी खान्छु, लास्ट खानु मन लागेको छ। अहिले बस्ने।
मासु लास्टमा
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। वा केक चाहिँ यसमा काट्ने, ज्यादा भोक लागेको कारण हामीले सुरुमा खायौँ। ल ल ल त्यो लु खाना केही पनि के भयो, हामी बर्थडे टोली ओ सोल्टिनी हेलो चाहिँ गर्नु न, हेलो हेलो हेलो। अनि यहाँ यी बर्थडे गर्लले अवतार फेरिसक्यो। यहाँ छ मन्सा, यहाँ छ मन्साको बहिनी आशा। अनि हामी नानीहरूलाई थुनेर
एमिस गर्छ त, उसको नाम पनि आशा, तेरो पनि आशा, मनिषा।
किन किन ए सेम सेम छ हो, दिदीको मन्सा बहिनीको आशा छ नि त साथीहरू। अनि नानीहरू चाहिँ सुतिरहेको छ अहिले, कति 10:30 भइसक्यो नि त, निन्द्रा बिग्रिन्छ। हामी चाहिँ अब केक काट्न आँटेको, ल पक्रिहाल्न छिटो
केला त
लाइट आउन, हामी सबैजना धेरै आउन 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 गर्दैन नानीहरू आइज त गुम हुने मेरो मुखलाई
यहाँ छ गुम हुन्छ यसो यसो
भएको छैन, कसो भन्यो नि तँ गर्न, हामी त्यसो यसो यसो हल्ला धेरै नानीहरू देशका मान्छेको यो बाल्नुपर्छ आज।
यसो। तिमीले बाल्नु
ए त बाल्न तेरो नदिन त। साथीहरू आजको बर्थडे चाहिँ अलिक साइलेन्ट छ, किनभने तिनजनाहरू सुतिरहेको छ नि त।
यो बर्थडे पनि
यो के फेक हो?
यो त फेक हो।
त्यही भएर
हाम्रो चाहिँ खासमा अर्कै प्लान थियो, अब के गर्नु यस्तै हो, अब कुनै दिन मनाउँला त्यस्तो थियो। ए यहीँ लु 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 आउनु नि केटा त।
ओइ साह्रै टाढा टाढा
उता जानु न।
होला बिस्तारै।
Happy birthday, dear Didi.
Happy birthday to you. Happy birthday, dear Didi. Happy birthday.
खाना गम्मै, यो त गम्मै। लु, गम्मै।
ए, गिफ्ट त मैले दिएकै छैन, मैले अघि भनिसकेँ साथीहरू, गिफ्ट चाहिँ भोलि हाम्रो नि मनिष। भोलि।
गिफ्ट चाहिँ अघि दिनु।
अघि दिनु गिफ्ट। ए, ठिक छ। खाना आफै पनि हाँस्छ। लु लु साथीहरू, साइलेन्ट बर्थडे भइरहेको छ, किनभने नि मैले अघि भने चिल्ड्रेनहरू छ नि त, फेरि यो नाइटमा हामी पनि ढिलो आइपुग्यौँ नि त, त्यही भएर हो।
10 बजी
बज्यो नि। चाहिँ किन हाँसेको हाँसो गरेको?
आयो म त।
लु, लु।
दोहोरे भयो।
लु, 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 लु। साथीहरू, आजको मेरो भिडियो त के कस्तो भयो मलाई नै थाहा छैन है। मैले अलिअलि भ्लगहरू चाहिँ बनाएको थिएँ। अनि गाइज, आज त टु मच हुन्छ नि, मैले कसरी चाहिँ आएँ त्यो मैले तपाईँहरूलाई सुनाइनँ पनि होइन। हुन्छ नि, यस्तो गाडीमा आयौँ साथीहरू, प्लिज हजुरहरू पनि यो लङ ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ यसो दिउँसो बिहानको चाहिँ नगर्नु होला। हामी त हुन्छ नि, म त त्यही माथि फोन चार्जहरू नभएर यति गाह्रो भएको थियो। अनि त्यही हो, हामी एकदम मजाले नै आइपुग्यौँ। दिदी, मेरो दिदीको बर्थडे पनि, अब बर्थडे त्यस्तो धुमधाम नमनाए चाहिँ दिदीको बर्थडेमा आइपुगेँ, त्यही नै ठुलो कुरा हो होइन। अनि मैले एउटा सानो केक लगिदिएर गएको थिएँ। अनि दिदीलाई गिफ्टहरू चाहिँ भोलि नै किन्छु मोर्छौँ, के कस्तो हुन्छ। अनि त्यस राम्रो भयो, हाम्रो घुमाइ एकदम रमाइलो भयो हो। अनि हजुरहरूले माया गरिदिनु भयो। अनि त्यही हो गाइज, अब चाहिँ हाम्रो ब्याक टु यता आयो। अनि यता आएपछि अब कति धेरै कामहरू छ, के के छ है, आउनु मान्छे भिडियो एन्ड गरौँ के। अनि त्यही हो साथीहरू, यति बेलासम्म हाम्रो भिडियो साथ दिनुभएको धेरै धेरै धन्यवाद। अनि हुन्छ नि, मैले यो पोखरा गएकोलाई चाहिँ डेली भ्लग गर्छु होला सोचेको थिएँ, तर अलिकति गाह्रो हुँदो रहेछ क्या साथीहरू। अनि त्यही हो, आज चाहिँ मान्छे हल्का बिरामी नै हुनु भइसकिसकिसक्यो। आउनु न, हल्का बिरामी मनिष तामाङको अवस्था। अनि त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्छ, मनपर्छ भने चाहिँ please like, comment, share and subscribe गर्न नभुल्नुहोला भन्दै हजुरहरूलाई नेक्स्ट भ्लगमा भेट्नेछौँ। सबैजनालाई धेरै माया, सेवारो। Bye bye.